लुटपाटले यो समाजमा जरा गाड्यो, मान्छेहरूको व्यवहारले सभ्यतालाई पुरै छाड्यो। हत्या हिंसा लुटपाटले यो समाजमा जरा गाड्यो, मान्छेहरूको व्यवहारले सभ्यतालाई पुरै छाड्यो। नवयुगको निर्माण गर्न रोजौँ अब नयाँ बाटो, नयाँ नेपाल बनाउन खोजौँ अब उज्यालो बाटो। हामी अब हिँड्नु पर्छ प्रगतिको बाटो। हामी अब हिँड्नु पर्छ प्रगतिको बाटो, खोज्नु पर्छ सबै मिली उन्नतिको बाटो। यो हो उज्यालो बाटो, उज्यालो बाटो, उज्यालो बाटो, उज्यालो बाटो।
संसारमा सबैभन्दा ठुलो पैसै रहेछ। पैसा भएपछि जे काम पनि सजिलै गर्न सकिन्छ। माया, प्रेम यो एक अर्थमा अर्कै हुँदो रहेछ। के पैसा बिनाको माया टिकेको छ र? माया प्रेमले भोक प्यास मेट्न सकिन्छ? सकिँदैन। त्यसैले पैसा र प्रेम दुवै नभए सम्बन्धको के नै अर्थ रहन्छ र? विशेष गरी अहिलेको समयमा मैले लाखौँ लाखौँ बिठो कहिल्यै देखेको थिइनँ, तर आज देखेँ। Thank you Kalpana, thank you. तिमी मलाई धेरै माया गर्छौ। तिम्रै मायाको कारणले गर्दा नै मैले यत्रो पैसा हात पार्न सफल भएँ। अब त यथार्थमा तिमीलाई सबै थाहा भइसक्यो होला, तर के गर्ने, समयले नै मलाई ब्याड क्यारेक्टर बनाइदियो। प्रदीप, तैँले जे गरिस् गलत गरिस्। पैसाको लालचमा आएर तैँले आफ्नै प्रेमिका, जसले तँलाई विश्वास गरेर आफ्नो अस्मिता सुम्पेको थिए, उसैको अश्लील भिडियो निकालेर आज तैँले प्रेमको धज्जी उडाइस्। तैँले पछुताउनु पर्नेछ। पछुताउने? तर किन? के यो संसारमा कल्पना मात्रै छ मेरो लागि कि अरू छैन? भ्रममा छस् त, भ्रममा। भ्रममा? कसरी? तैँले त्यो अश्लील भिडियो मात्र होइन, मलाई पनि बेचिस्। मलाई घमण्ड थियो कि म स्वाभिमानी छु भनेर, तर तैँले मेरो स्वाभिमानलाई लोभ, लालच र कुदृष्टि पालेर मेटाइदिइस्। त्यसैले त मक्ख नपर, तैँले अरूलाई होइन आफैलाई बेचिरहेछस्, आफैलाई। चुप लाग त। के यो सहरमा म हुसिया कुकुर चाहिँ गल्ली गल्लीमा भौतारेर हिँडौँ? के मेरो इच्छा, चाहना, सपनाहरू केही छैनन्? मैले जे गरेँ ठिक गरेँ। हो, तैँले आफ्नो इच्छा पुरा गर्ने बहानामा आफूलाई गल्लीको भुसिया कुकुर भन्दा पनि तल्लो जातको जनावरमा परिणत गरिस्। कमसेकम कुकुर त वफादार हुन्छ।
अहिले कस्तो छ तिमीलाई? डाक्टर साहबले भन्नुभएको तिमीले यो औषधि 4 दिनसम्म खानुपर्छ रे र टेन्सन पटक्कै लिनु हुँदैन रे।
यति तल झरेर के बाँच्न सकिएला?
के गर्छौ त तारा? काल नआई मर्न सकिँदो रहन्छ। म तिमीलाई सधैँ सम्झाउने गर्थेँ नि, आफ्नो थैलीको मुख आफैले बलियोसँग राख्नुपर्छ भनेर, आफ्नो सामानको सुरक्षा आफैले गर्नुपर्छ भनेर। जब सामान थैली बाहिर जान्छ तब यस्तै हुन्छ। त्यो सामान न त रुँदा पाइन्छ न त हाँस्दा पाइन्छ। छैटीको दिनमा भावीले लेखेको कुरो कसै गरे पनि टर्दो रहेनछ। सायद पूर्वजन्ममा हामीले ठुलै पाप गरेको हुनुपर्छ र त्यही पापको फल आज तिमी र म भोग्दैछौ। तिमी नै भन त तारा, आज यो उमेरसम्म कसैसँग झुट बोलेको छैन, कसैलाई धोका दिएको छैन, कसैलाई नराम्रो नजरले हेरेको छैन। प्राणीको हत्या हिंसाको त कुरै छोडिदियो, बाटोमा हेर्दाखेरि समेत किरा फटेङ्ग्रा कमेला मर्छन् कि भन्ने डरले हिँडिन्छ। भगवान बुद्धले भन्नुभए जस्तो एउटा गालामा हिर्कायो भने अर्को गाला पनि थाप्दै हिँडिएको छ। र पनि हामी माथि नै किन यत्रो वज्रपात तारा, किन? भगवानले त देखेका होला नि होइन? भगवान त साँची होला नि होइन तारा? म सोच्दथेँ एक दिन अवश्य हाम्रो सुखको दिन आउँछ, तर हेर त, भएका दुईटा सन्तानमा दुईटै कुलङ्गार निक्लिए। यस्तो दिन आउला भनेर मैले सपनामा पनि सोचेको थिइनँ तारा, सपनामा पनि सोचेको थिइनँ। तारा, कहिलेकाहीँ त यस्तो लाग्छ, यस्ता कुलङ्गारहरूको चिन्ता गरेर ज्यान सुकाउनु भन्दा देवघर जाउँ, त्यहाँको कुनै आश्रममा बसेर भगवानको भक्ति गरेर काल पर्ख्यौँ।
तपाईँको कुरामा सत्यता छ, तर तपाईँ एउटी आमाको मातृत्वको महसुस गर्न सक्नुहुन्न, न यो बुझ्न नै सक्नुहुन्छ। एउटी आमाको लागि उसको सन्तान जति सुकै खराब होस्, चाहे राक्षसै किन नहोस्, तैपनि उसको ममतामा कमी आउँदैन। यही नै हाम्रो कमजोरी हो।
म तिम्रो कुरा बुझ्छु तारा, तर के हाम्रो अब अगाडिका दिनहरू सहज होला? के गर्ने तारा, के गर्ने? यो समस्याको समाधान कसरी गर्ने भन त? बरु छोरीले गुण्डा बदमास फटा नै टिपेर हिँडेकी भए पनि सायद हामीले चित्त बुझाउन सक्थ्यौँ होला। समाजले दुई चार दिन कुरो काट्थ्यो, त्यसपछि आफै धाग्थे। तर यहाँ जटिल कुरा त तारा, प्रत्येक मान्छेको हात हातमा त्यो अश्लील चलचित्र छ। प्रत्येक साइबरको कम्प्युटरमा त्यो चलचित्र छ। घरबाट बाहिर निस्किन साथ गोली समानका प्रश्नहरूको जवाब दिन के सक्छौँ त हामी यो समाजलाई?
तर कल्पनालाई फसाइएको हो, यसमा कुनै दुईमत छैन। कोही बदला लिन चाहन्छ हामीसँग। कतै यो घटना घटाउनुमा जगत प्रतापको हात त छैन?
त्यसो हो भने त्यो जगत प्रतापलाई म ज्यानज्याला छोड्दिन, त्यसलाई मारेर म जेल जान्छु।
के कुरा गरेको यस्तो? एउटा खाल्टो पुर्न फेरि अर्को खाल्टो खन्ने?
तारा, तिमी बस्दै गर है, म आइहालेँ।
कल्पना।
छोरी, छोरी, छोरी कल्पना, आँखा खोल छोरी, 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 छोरी।
ओहो प्रदीप, तिमी बस।
खोइ त, मैले त काम पुरा गरेँ नि। तपाईँले भन्नुभएको थियो कि काम पुरा भएपछि मलाई एउटा घर गिफ्ट गर्छु भनेर।
प्रदीप, म अलि बिजी भएर हेर न, मेरो साथी आजै अमेरिकाबाट आइपुग्यो। त्यसको यताउति गर्दा गर्दै फुर्सदै भएन। तर तिमी चिन्ता नगर।
जगतजी, म बोलेको पक्का मान्छे हुँ, अरूले पनि बोलेको कुरा पुर्याउनु भन्ने लाग्छ, त्यसैले।
प्रदीप, तिमी गलत सोच्दैछौ। म पनि आफ्नो बोली कहिले पनि मिस गर्दिनँ। तिमीलाई पैसाको खाँचो होला, म दिन्छु।
कतै यसले मलाई माछा माछा भ्याकुतो त बनाउन खोजे होइन? Thank you. Hello, हजुर हो, म नै प्रदीप हुँ। हस् जगतजी, अब टेन्सन हुने भयो नि। कल्पनाले मेरो विरुद्ध चौकीमा उजुरी हालिछे। अब के गर्ने उपाय सोच्नुहोस्। म पुलिसको फन्दामा पर्नु भनेको तपाईँ पनि पर्नु हो।
यो के भन्दैछौ तिमी?
मलाई हनुमान ढोकामा 1 घन्टाभित्रमा आउनु भनेको।
ठिक छ, तिमी चिन्ता नगर। के प्रमाण छ त्यो कल्पनासँग कि तिमीले नै भिडियो बनायो भनेर? के तिमी भिडियोमा देखेका छौ?
त्यो त छैन,
अनि के चिन्ता लिन्छौ? कानुन मैले पनि जाने।
तर चौकीमा त जानु पर्यो नि।
जाने चौकीमा जाने, तर तिमी त्यहाँ आत्तिनु चाहिँ हुँदैन।
हेलो, मोनिका होइन? के छ खबर? खोइ मम्मीले बोलाइरहनु भएको छ तिमीलाई, तिमी त आउँदै नै आउँदैनौ। भोलितिर आऊ नि त है। ल जय नेपाल।
जय नेपाल सर। सर, बाहिर त्यो प्रदीप र अर्को मान्छे आएका छन्।
पठाइदिनु।
हस् सर।
हेलो इन्सपेक्टर साहब, नमस्ते।
नमस्कार, बस्नुहोस् न।
विजयजी, ऊ मेरो साथी प्रदीप।
ओह प्रदीप।
हो सर, म नै प्रदीप हो। तर मलाई किन बोलाउनु भएको सर?
तपाईँको नाममा उजुरी परेको छ, कल्पना नामक अश्लील भिडियो बनाएको केसमा।
तर सर, यो म माथि लगाएको झुटो आरोप मात्रै हो। फेरि त्यो भिडियो मैले नै बनाएको भन्ने किन ग्यारेन्टी छ र? के त्यसमा म पनि देखेको छु र?
प्रदीप, त्यो भिडियो तिमीले नै बनाएको, किन झुट बोल्छौ तिमी? त्यो सब प्रमाण मसँग छ इन्सपेक्टर साहब। अनि अर्को कुरा प्रदीप, त्यो भिडियो तिमीले बनाएका मात्र होइनौ, सार्वजनिक पनि तिमीले गरेका हौ। Am I right, Mister Pradeep?
Jagatji, तपाईँ के यो वाहियात कुरा गर्दै हुनुहुन्छ? यो सब काम मैले तपाईँको इसारामा गरेको।
वाह, क्या लुक, म डराएँ। इन्सपेक्टर साहब, कुरा स्पष्ट पारिदिनुहोस् न।
प्रदीप, तिम्रो मुटु छैन कि क्या? सम्झ यो केस।
हजुर नमस्कार।
नमस्कार।
पुरुषोत्तमजी घरै होइन?
हो, म नै हो पुरुषोत्तम। बसौँ न। सायद बाबु पनि कुनै प्रेसबाट मेरी छोरीको त्यो स्क्यान्डलको बारेमा इन्क्वायरी गर्न आउनुभएको होला।
हजुर म।
हो हजुर हो, मेरी छोरी गाई जस्तै सोझी छ, तर उसको सोझोपनको फाइदा उसको प्रेमी भनाउँदो प्रदीप र यो सहरको धनाढ्य भनाउँदो जगत प्रतापले उठाए। मेरी छोरीलाई धोका दिए, त्यस्तो स्क्यान्डल गरेर हाम्रो इज्जतको धज्जी उडाए बाबु, धज्जी उडाए। जसरी जंगलमा राज गर्ने सिंहले अरू जनावरलाई खान्छ, त्यसैगरी समाजमा राज गरेको जगत प्रताप जस्तो सिंह अनि प्रदीप जस्तो बुवासोले हामी जस्ता सिधा सादा मान्छेहरूलाई ब्ल्याकमेल गरिरहेको छ र हामी त्यसकै शिकार भइरहेका छौँ। बाबुको अरू केही प्रश्न छ? तर यो सब हुनुमा मेरो कुलङ्गार छोरो अर्थात् तपाईँको साथी हिमालको महत्त्वपूर्ण हात छ। यदि उसले जगत प्रतापकी बहिनी प्रियङ्कासित बिहे गरेर नभागिदिएको भए आज हामीले यो दुर्दशा भोग्नु पर्दैन थियो। अरू प्रश्न सोध्नुहोस् बाबु।
तर हजुर, म समीर, अमेरिकाबाट आज भर्खर काठमाडौँ आउँदैछु। विष्णुजीले यो एड्रेस दिनुभएको थियो र यो सामान पुर्याउन आएको।
मलाई माफ गर्नुहोस् बाबु, मैले बाबुलाई पनि अरू जस्तै सोचेँ। हेर्नुहोस् न बाबु, केही दिनदेखि यो घरमा यस्तै उत्तर खोज्ने अनि तमासा हेर्ने मान्छे मात्र आउँदथे। मैले बाबुलाई पनि त्यस्तै सोचेँ। र साँच्ची सुनाउनुहोस् न त, मेरो भाइको अरू हालखबर कस्तो छ?
एक महिना भयो घर किन्नुभएको। के म हजुरलाई अङ्कल भन्न सक्छु?
मेरो भाइको साथी हुनुहुँदो रहेछ। ठिक छ, म तपाईँलाई विश्वास गर्छु।
हुन त विष्णुजीलाई पनि म अङ्कल नै भन्छु, उहाँ मेरो साथी त होइन, तर म माथि अमेरिकामा हुँदा धेरै ठुलो गुण लगाउनु भएको छ। फेरि हजुर त उहाँको दाजु, अङ्कल नभन्नु त।
ठिक छ बाबु, बाबुको जस्तो इच्छा। अनि बाबुको घर चाहिँ कहाँ पर्यो नि?
खै अङ्कल, म असहाय सेवा गृहमा हुर्केको, मलाई सानोमा बाटोमा भेटाएको अरे, यतिसम्म थाहा छ, अरू केही थाहा छैन।
ए, अनि अहिले चाहिँ कहाँ बस्नुहुन्छ बाबु?
साँचो भनौँ भने कसरी भनौँ, झुट बोल्नु भने मेरो बानी छैन, तर यहाँ झुट नबोली सुखै छैन।
बाबु के भयो, किन टोलाउनु भएको?
म होटलमा बस्छु अङ्कल।
बाबु, यो घर तपाईँको शुभचिन्तक अनि मेरो भाइ विष्णुको हो। होटेलमा किन बस्नुहुन्छ तपाईँ? तपाईँ यहीँ बस्नुहोस्। तपाईँको लागि मेरो घरको ढोका 24 घण्टा खुला छ।
अङ्कल अलि डिसिजन गर्दिनँ, पछि गरौँ।
औषधि ल्याएँ मैले। नसम्झे तपाईँ औषधि नै खानुहुन्न।
Thank you तारा। साँच्ची बाबु, उनी चाहिँ मेरी धर्मपत्नी तारा अनि उहाँ बाबु चाहिँ मेरो भाइ विष्णुको साथी समीर। नमस्कार।
नमस्ते बाबु।
अनि उहाँ बाबुलाई चिया खुवाउने
खुवाउने नि, चिया पनि नखुवाउने हुन्छ, म ल्याइहाल्छु।
अङ्कल हतार भयो, म जान्छु।
होइन? होइन बाबु, एक कप चिया नखाई त कहाँ जान पाइन्छ? अनि अर्को कुरो बाबु, हामी यहाँ हुँदा हुँदै कहाँ बाबु होटेलमा बस्ने? बाबु यहीँ बस्नुपर्छ।
हजुर चिन्ता नगर्नुहोस्, म यो घरलाई अवश्य सम्झाउनेछु।
मैले चिया लिएर आएँ बाबु, चिया।
Thank you aunty.
धन्यवाद तपाईँलाई पनि।
खोइ त आफूलाई ल्याउनु।
मैले अघि भर्खर खाएको, अनि अहिले खाने इच्छा भएन नि भएन।
म पनि कस्तो बिर्सेको, हजुरहरूलाई विष्णु अङ्कलले पठाइदिनु भएको कोसेली।
ए, के पठाउनु भएछ बाबुले? हामीले भने कहिले उहाँलाई केही पठाउन सकेनौँ।
अङ्कल ल त म लाग्छु, म पछि आउँछु।
कहाँ पछि बाबु, भोलि नै आउनुपर्छ, त्यो पनि यहीँ बस्ने गरी। यहाँ हाम्रो यत्रो घर हुँदाहुँदै बाबु कहाँ होटेलमा बस्ने?
अङ्कल म कोसिस गर्नेछु। हस् त, नमस्कार। नमस्कार आन्टी।
नमस्ते बाबु। बाबु त्यति टाढा रहेर पनि हाम्रो बारेमा सधैँ सोच्नुहुन्छ। मौका मिल्नासाथ उपहार मात्रै भए पनि पठाइरहनुहुन्छ। यदि हामी सँगै भइदिएका भए यो जटिल परिस्थितिमा पनि ठूलो राहत मिल्थ्यो हामीलाई। तर के गर्नु
हो तारा, तिमीले एकदम ठिक कुरा गर्यौ। आमै छ नि, भाइ भाइ भरोस्, गाई भाइ गोरस।
हो, तर के गर्नु, आफू सोचे जस्तो नहुनु यस्तै छ।
प्रदीप, तिम्रो आइक्यू चाहिँ साह्रै कमजोर। कलेजमा कल्पनासँग सधैँ गीत गाएर मात्रै हिँड्थ्यौ क्या?
You are right Jagatji, किनभने हाम्रो सम्बन्ध राम्रो छ भन्ने कुरा त त्यो कन्भर्सेसनबाट प्रष्ट हुन्थ्यो नि, होइन र? तर प्रदीप, तिमी एकदम हाई टेम्परको मान्छे रहेछौ नि।
त्यसो होइन इन्सपेक्टर साहब, म एकदम टेन्सनमा थिएँ। फसेँ भने त फसिहालेँ नि।
जोस तिमीलाई भिडियोग्राफीको बारेमा धेरै ज्ञान रहेछ, कि फिल्म लाइनमा ट्राई गर्ने हो?
मलाई भन्दा नि बढी ज्ञान त जगतजीलाई छँदैछ नि। इन्सपेक्टर साहब, क्यामेरा कसरी लुकाउने र कस्तो पोज दिने भने।
बाई the way inspector साहब, तपाईँको ठाउँमा अरू भइदिएको भए त हामी त फस्थ्यौँ नि। इन्सपेक्टर साहब, मेरो बहिनीलाई भगाएर मेरो मुटुमा जुन घाउ बनाएको थियो त्यो हिमालले यति बेलासम्म त त्यसको मुटुमा प्वालै परिसक्यो होला। समीर, त आइज बस। अनि दिउँसो कहाँ गएको थिइस् तिमी?
साथीले सामान पठाएको थियो, पुऱ्याउनु गएको थियो।
By the way, is Mister Vijay, inspector,
sir नमस्कार। Sameer.
and is my friend Pradeep.
Hello.
समीरजी, लिने होइन त?
सरी, म कहिले पनि पिउँदिनँ।
समीर, त नेपालमा जस्तो थिइस् त्यस्तै अमेरिका गएर नि चेन्ज हुन सकिनस्? के कोल्ड ड्रिङ्क्स ल्याउँ?
जगत, नो यार, thanks. बरु म सुत्छु, आज अलिक बढी थकाइ लागेको छ, अलि धेरै दौडधुप गर्नु पर्यो त्यसैले।
Okay Samir, good night.
Good night. सबैलाई गुड नाइट।
Good night. ल त जगतजी, अहिले म पनि लाग्छु, अरू कुनै दिन बसौँला नि त।
Okay inspector साहब, good night.
Okay, good night.
Okay Jagatji, म पनि जान्छु। Okay, good night. Good night. साला कति अनौठो छ यो संसार। यिनीहरू दुईजना मेरो पछि किन लाग्छन्? किनकि मैले चाहे भने यिनीहरूलाई नोटको बिटोले पुर्न सक्छु। यदि मसँग केही नहुँदो हो त के यिनीहरू मेरो पछि लाग्थे? यिनीहरूले मलाई सहयोग गर्थे? तर यो कुरा मेरो बहिनीले किन बुझ्यो? यति बेला कस्तो दुःख भोगिरहेको होला मेरो बहिनी।
तर उसको सोझोपनको फाइदा उसको प्रेमी भनाउँदो प्रदीप र यो सहरको धनाढ्य भनाउँदो जगत प्रतापले उठाए। मेरी छोरीलाई धोका दिए। त्यस्तो स्क्यान्डल गरेर हाम्रो इज्जतको धज्जी उडाए बाबु, धज्जी उडाए।
म पुलिसको फन्दामा पर्नु भनेको तपाईँ पनि पर्नु हो।
यो के भन्दैछौ तिमी?
मलाई हनुमान ढोकामा 1 घन्टाभित्रमा आउनु भनेको।
ठिक छ, तिमी चिन्ता नगर। के प्रमाण छ त्यो कल्पनासँग कि तिमीले नै भिडियो बनायो भनेर? के तिमी भिडियोमा देखेका छौ?
त्यो त छैन।
बाई the way inspector साहब, तपाईँको ठाउँमा अरू भइदिएको भए त हामी त फस्थ्यौँ नि। इन्सपेक्टर साहब, मेरो बहिनीलाई भगाएर मेरो मुटुमा जुन घाउ बनाएको थियो त्यो हिमालले यति बेलासम्म त त्यसको मुटुमा प्वालै परिसक्यो होला।
यो संसारमा मान्छेहरू कतिसम्म दिन सक्दा रहेछ। आफ्नी बहिनीलाई त्यति माया गर्ने मान्छेले अरूको बहिनीलाई पनि इज्जत गर्न सकेको भए जगतलाई म सोझो भलाद्मी इमान्दार नैतिकवान व्यक्तिको रूपमा सोच्थेँ। तर विडम्बना, ऊ नैतिक पतन भएको बदमास फटाफट निस्क्यो। त्यसैले अब मैले पुरुषोत्तम अङ्कललाई सहयोग गर्नुपर्छ।